यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ र बोधि धर्म श्रवण सङ्घको पूर्व अध्यक्ष पनि, संस्थापक अध्यक्ष पनि र अहिले अनुयायी, होइन?
संस्थापक अध्यक्ष, हजुर हजुर,
यति नै भनौँ। अहिले यहाँहरूका गुरु रामबहादुर बम्जन उच्च अदालतबाट चाहिँ उहाँ निर्दोष प्रमाणित भएर रिहा हुनुभएको छ फैसला अनुसार, उच्च अदालतको फैसला अनुसार।
हजुर।
विगतमा यहाँहरूले रिहाईका माग राख्नु भएको थियो, यद्यपि भद्र रूपमै यहाँहरूका मागहरू थिए। अहिले रिहाई भइसकेको छ र त्यस पछाडि देशमा विभिन्न वातावरण र दृश्यहरू पनि देखिएका छन्।
हजुर हजुर।
ज्ञानेन्द्र शाहलाई पुनः राजा बनाउनुपर्छ भन्ने मागसहित हिन्दूवादीहरूको गतिविधि पनि सक्रिय रूपमा बढिरहेको छ। अहिले धार्मिक युद्ध पनि एउटा घमासान रूपमा देखिएको छ, वीरगन्जमा पनि आइसक्यो।
हजुर हजुर
दुर्गा प्रसाईले तत्कालै उनको सचिवालयको भनेर फेसबुकमा पोस्ट गरेका थिए, हिन्दूवादीहरू चाहिँ अझ बढी आक्रामक हुनुपर्छ भनेर गरेका थिए र लगत्तै उनले डिलिट पनि गरे, यद्यपि आफ्नो ठाउँमा छ। अहिले देश ध्रुवीकृत भएको छ।
हजुर।
यसै समय यहाँहरूका गुरुको पनि रिहाई भएको अवस्था छ। सबैभन्दा पहिले यो रिहाईलाई चाहिँ कसरी लिनुभएको छ, उच्च अदालत जनकपुरको फैसलालाई कसरी लिनुभएको छ र राजावादीहरूको आन्दोलन र ज्ञानेन्द्र शाहको पुनः राजगद्दीमा बस्ने इच्छा जो प्रकट भएको छ, एकजना पत्रकार जिउँदै जलाउने सम्मका परिणामहरू पनि देखिए, देशकै औषधि उत्पादन कारखाना जलाएर खरानी बनाएका दृश्यहरू पनि देखिए, यद्यपि राजावादीहरूले यसलाई क्रान्तिका रूपमा लिएका छन्। अब गुरुबाट प्रवेश गरौँ न, यहाँहरूका गुरुको रिहाईलाई कसरी लिनुहुन्छ?
अब यहाँले यहाँहरूको गुरु भन्नुभयो, उहाँ चाहिँ विश्वकै गुरु हो। गुरु कसैको एउटा सम्प्रदाय, एउटा जातिको हुँदैन, एउटा राष्ट्रको हुँदैन, धर्मको कुनै सीमा हुँदैन। मानव समुदाय जहाँसम्म छ त्यहाँसम्म एउटा धर्म र मार्गको त्यहाँसम्म प्रभाव हुन्छ।
यो रिहाई चाहिँ कसरी सम्भव भयो त गुरुको?
र गुरु रिहाई के भन्दाखेरि उहाँले नगरेको नखाएको विष खायो भन्ने मात्रै थियो, नगरेको आरोप लगाइएको थियो।
ती महिला झुटो रहेछन् जसले म माथि बलात्कार गरियो भनेर मुद्दा हालिन्।
त्यो त हामीले सुरुदेखि भन्दै आएको हो, यो बनी बनावटको हो। यो चाहिँ एउटा ग्रान्ड डिजाइन अनुसार चाहिँ मान्छेहरू प्लान्टेड गरिएको थियो। प्लान्टेड मान्छेहरूबाट नै गुरुलाई यस्तो खालको आरोपको स्थापना गर्न खोजिएको थियो। र आरोप स्थापना गर्नको लागि त एउटा पात्रहरू त चाहिएको थियो। पात्रहरू जुन ढङ्गले उहाँहरूले छनौट गरेर कसैलाई लामा बनाएर गुरुको आश्रममा पठाउने, त्यही लामा बेपत्ता भयो भनेर आरोप लगाउने, कुनै आनीहरूलाई चाहिँ नि विभिन्न ठाउँबाट ल्याएर त्यहाँ चाहिँ स्वयंसेवकको रूपमा राख्ने र ध्यानमा बसेको गुरुलाई थाहै छैन को आयो को गयो, र अब त्यस्ता आनीहरू हरायो, बेपत्ता पार्यो, बेचिएको भन्ने आरोप लगाउने र भूकम्पमा मरेका या बाहिर कतै गएर मरेकाहरूलाई पनि गुरुमाथि नै आरोप लगाइएको थियो। भने यो तमाम कुराहरू चाहिँ के थियो भन्दाखेरि एउटा षड्यन्त्रको सिद्धान्त अनुसार यसलाई र भनौँ न एउटा चाहिँ ठुलो चाहिँ डिजाइन गरेर गुरुलाई चाहिँ नि मास्न खोजिएको थियो।
बोधि धर्म श्रवण सङ्घलाई सिद्ध्याउन खोजिएको थियो यहाँको भनेको सार।
बोधि श्रवण धर्म सङ्घ जो संस्था छ त्यो संस्थाको प्रवर्तक भनेको नै महासम्बोधि धर्मसङ्घ गुरु हुनुहुन्छ। अहिले चर्चामा आएको ल्याइएको नाम रामबहादुर बम्जन हो। उहाँको नौरानको नाम पनि होइन, नागरिकताको नाम पनि होइन। अनि
नानीको नाम चाहिँ के हो, नागरिकताको नाम चाहिँ के हो र धार्मिक नाम चाहिँ के हो भनिदिनुहोस् त नेपाली जनतालाई।
नेपाली जनतालाई म के भन्न चाहन्छु भने उहाँको चाहिँ नि पञ्जीका अधिकारीले राखेको नाम अथवा त्यति बेला तत्कालीन नाम दर्ता गरेको चाहिँ जन्म दर्ता गर्दाखेरि रामलाल भोमजन, भोमजन भोमजन हो, बोमजन पनि होइन, भोमजन।
भमजन।
अब यो चाहिँ चर्चामा चाहिँ नि मिडियाले ल्याएको नाम, राजनीतिक क्षेत्रले ल्याएको नाम चाहिँ रामबहादुर बोमजन। र उहाँले ब्रह्माण्डका सर्वलोकका गुरुहरूले अभिषेक गरेको नाम चाहिँ महासम्बोधि धर्मसङ्घ गुरु हो। र उहाँलाई यो धर्ममा चाहिँ चिनिने भनेको महासम्बोधि धर्मसङ्घ गुरु भनेर चिनिन्छ कि त बोधिसङ्घ धर्मसङ्घ गुरु भनेर पनि चिनिन्छ, मैत्री गुरु भनेर पनि चिनिन्छ। उहाँको यी नामहरूबाट चाहिँ धर्ममा चिनिन्छ। अहिले संसारमा जुन यो धर्ममा लाग्ने गुरुको मार्ग र धर्मलाई फलो गर्ने जति पनि अनुयायीहरू छ उनीहरूले चिन्नेको नाम भनेको महासम्बोधि धर्मसङ्घ गुरु हो।
अब तपाईँ ठ्याक्कै पोइन्टमा आउनुहोस् न। तपाईँहरूका गुरुमाथि यो षड्यन्त्र भएको परिणाम उहाँ अहिले निर्दोष भएर रिहाई हुनुभयो भन्ने तपाईँको भनेको सार रह्यो। यदि त्यसो हो भनेदेखि धर्मले नि धर्मको डाहा गर्छ, ईर्ष्या गर्छ, गुरुले नि गुरुको डाहा गर्छ, ईर्ष्या गर्छ भनिन्छ नि। त्यसो हो भने यो राजावादीहरूको षड्यन्त्रको परिणाम तपाईँहरूका गुरु जेलसम्म जानुपर्ने अवस्था भयो कि भन्न खोज्नुभयो कि के हो?
हो। अब होइन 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 होइन, यो चाहिँ के भनेदेखि राजतन्त्रवादी र गणतन्त्रवादीको मुद्दा भनेको चाहिँ राजनीतिक मुद्दा भयो।
अहिले राजावादीहरूको वादीहरू सलबलाएको अवस्था छ, राजनीति छैन यसमा तपाईँहरूको गुरुमाथिको षड्यन्त्रमा।
अब यसमा चाहिँ के भनेदेखि कसले षड्यन्त्र गरेको भन्ने कुरा चाहिँ भविष्यमा यो उद्घाटन हुँदै जाने नै छ। तर ठुलो ग्रान्ड डिजाइन थियो सुरुदेखि नै। जहिलेसम्म उहाँ निराहार निर्जल बस्नुभयो, 6 वर्ष 8 वर्षसम्म महाध्यानमा रहनुभएको थियो, त्यति बेलासम्म चर्चा भयङ्कर भयो, सकारात्मकै चर्चा भयो, नकारात्मक भएन। जब ध्यानबाट ज्ञान प्राप्त गरेर बोधि मार्ग दर्शन र मैत्री धर्मको प्रतिपादन गरेपछि र उहाँले छुट्टै एउटा मार्ग र दर्शनलाई अगाडि बढाएपछि यो नेपालको पहिचान नचाहने, नेपालको एउटा गौरव नचाहने, नेपालीको एकता नचाहने, नेपालको नेपालमै प्रतिपादन गरेको धर्म र संस्कृतिले संसारलाई चाहिँ नेपाललाई चिनाउँथ्यो नि त। यो त बुद्ध जन्मेको देश त हो, तर बुद्धिज्म बुद्धले ज्ञान प्राप्त गरेको त सारनाथ थियो बुद्ध गयामा। त्यसरी नै यहाँ मैत्री गुरु जन्मिनु भयो, मैत्री बुद्ध, म मैत्री बुद्ध भन्छु उहाँलाई, किन मैत्री बुद्ध यहाँ जन्मिएर यहीँ नै त ध्यान तपस्या गरेर यहीँ नै ज्ञान प्राप्त गरेर उहाँले मैत्री धर्म दिनुभयो र बोधि मार्गदर्शन दिनुभयो भने उहाँ बाहिर कहीँ जानुभएको छैन, जन्मेको यहीँ हो र यहीँ नै ध्यान तपस्या गरेर ज्ञान प्राप्त गरेको यहीँबाट यो धर्म विकसित भएर संसारमा फैलिएर गइराखेको अवस्था हो। यसले के चुनौती भयो भने विश्वमा अरू सम्प्रदायहरूलाई यो चुनौती भयो, सत्य धर्म आयो नि त। सत्य धर्म खोज्ने मान्छेहरू त सबै यो धर्ममा आउने भयो। यो आउँदाखेरि जसले धर्मको नाममा राजनीति गर्दै थियो त्यस्ता सम्प्रदाय र त्यस्तो तत्त्वलाई त यसले हानि नोक्सानको महसुस गरायो र त्यो कारणले गर्दाखेरि राजनीतिक षड्यन्त्र पनि भयो। यसमा दृश्य अदृश्य शक्तिहरू होलान् र म यो भन्दिनँ, किनभने म
ठ्याक्कै खुलासा गरिदिनुहोस् न तपाईँ। दलाई लामालाई प्रयोग गरेर चिनलाई काउन्टर दिने रणनीति भाजपाको हिन्दूवादी सरकारले गर्दै आएको छ। आजको परिणाम त्यो दलाई लामालाई अर्को फन्डिङ गर्नेको अमेरिकाको CIA भन्ने कुरा त घाम जस्तै छर्लङ्ग जग जाहेर छ होइन?
हजुर हजुर।
त्यही सिआइएले बनाएको भाजपा, त्यही भाजपाको भगिनी संस्था आरएसएस र त्यसैले नेपालमा चाहिँ नि हिन्दू अतिवादी राजनीतिक धारलाई लगानी गरिरहेको छ। त्यसको प्रवर्तक ज्ञानेन्द्र शाह भनेर तिनकुनेमा एकजना पत्रकारलाई जिउँदै जलाउने गरी, मैले अघि नै पृष्ठभूमिमा भने तपाईँलाई चाहिँ नि सरकारी एउटा औषधि कारखाना समेत खरानी बनाउने गरी, सयौँको सङ्ख्यामा गाडी जलाउने गरी होइन, तोडफोड र आगजनी ढुङ्गा मुढाका घटनाहरू देखि साध्य थिएनन्, गनी साध्य थिएनन्। मैले जोड्न यहाँ चाहेँ, एउटा त्यो एउटा रह्यो, एउटा क्रिस्चियन समुदाय पनि छ, अर्को पनि धार्मिक समुदाय कोही होला र प्रतिस्पर्धी तपाईँहरूलाई देखियो र आक्रमणको शिकार बनायो भन्ने कोणमा तपाईँहरू पुग्नु भएको छ छैन, या थप विवेचना के छ, या मैले गरेको विवेचना पूर्ण झुटो छ, के छ प्रश्न पार्नुहोस् त।
यसमा कुरा के भन्दाखेरि गुरु महासम्बोधि धर्मसङ्घ गुरु कसैको विकल्प पनि होइन, अरू गुरुको विकल्प पनि होइन र
प्रतिस्पर्धी हो।
अरू गुरुको प्रतिस्पर्धी पनि होइन, पूरक पनि होइन र विकल्प पनि होइन। गुरुहरू आफ्नो आफ्नो समयमा जन्मिनुहुन्छ, आउनुहुन्छ र आफ्नो आफ्नो मार्ग र दर्शन दिएर जानुहुन्छ मानव कल्याणको लागि, यो जगत प्राणीको उद्धार र कल्याणको लागि। बुद्ध भगवान जन्मिनुभयो लुम्बिनीमा र उहाँले चाहिँ ज्ञान प्राप्त गर्नुभयो अहिले वर्तमान भारतको भूमिमा। र यो बुद्ध दर्शन र बुद्ध धर्म संस्कृति आज संसारभरि फैलिएको छ। 7औं 8औं शताब्दीमा त एसियामा एकछत्त बुद्धको मात्रै शासन थियो, बुद्ध धर्मको शासन थियो, पछिल्लो अनुयायीहरू थियो।
अनुयायीहरू थिए,
पछिल्लो समयमा बुद्ध मार्गीहरूलाई म्यासेक्रेट गरियो र नरसंहार गरियो।
नरसंहार गरियो।
राजाहरूले चाहिँ त्यसलाई दमन गर्ने काम गर्यो, राजनीतिकले दमन गर्ने।
नेपालको परिप्रेक्ष्यमा भन्दै हुनुहुन्छ कि यो संसारको परिप्रेक्ष्यमा?
होइन, भारतवर्षभरिमै भारत, पाकिस्तान, अफगानिस्तान, मलेसिया, सिङ्गापुर लगायतका जापान, इन्डोनेसिया, चाइनामा त बुद्ध धर्म मात्रै थियो नि त त्यति बेला। बुद्ध धर्मको विकल्पमा अरू धर्महरू आए। ती धर्महरू आएपछि बुद्ध धर्मलाई चाहिँ नि दमन गर्ने काम भयो, अनुयायीहरूलाई मार्ने काम भयो, भिक्षुहरूलाई मार्ने काम भयो, अरू विहारहरू गुम्बाहरूलाई जलाउने काम गरेको थियो भने त्यो चाहिँ हुँदो रहेछ, राजनीतिले गर्दो रहेछ।
त्यो शिकार नेपालमा चाहिँ भएनन् बुद्धिस्टहरू?
अशोक त्यो भएको छ, त्यो नभएको हो र यहाँ पनि त कति बुद्धिस्टहरू मारिए होइन। यो त काठमाडौँ
अनि अहिले यही बुद्धिस्टहरू चाहिँ तपाईँहरूको बोधि धर्म श्रवण सङ्घका दुश्मन, मैत्रीय बुद्ध दर्शनका दुश्मन चाहिँ किन भए?
त्यो होइन। र केही राजनीतिक शक्तिले राजनीतिक उद्देश्यको लागि
त्यो केहीमा को पर्छ, को पर्छ? नेपाली काङ्ग्रेस पर्छ कि विदेशी शक्ति भनेको त्यो के पर्छ कि एमाले पर्छ कि ज्ञानेन्द्र शाहको चाहिँ धार्मिक सङ्गठन या अतिवादी सङ्गठन पर्छ कि या अन्य धार्मिक सङ्गठन पर्छ? ठ्याक्कै भनिदिनुहोस् न।
अब धर्मको नाउँमा राजनीति गर्नेहरूबाट नै यस्तो खालको षड्यन्त्र प्रयोग हुन्छ।
कि तपाईँहरूभित्र नै त्यस्ता पात्रहरू छन्?
अब यस्ता पात्र त भर्खर मतलब यो प्रतिपादन भएको धर्म भर्खर विकसित हुँदै गएकोमा त अब षड्यन्त्र यत्रो ठुलो भइरहेछ होइन। अब विकसित भएको धार्मिक सम्प्रदायहरू पनि तपाईँले देख्नुहुन्छ, बिना धर्मको कुनै राष्ट्र र समाज हुँदैन, सबै एउटा एउटा धर्ममा त लागेकै छ। तपाईँले हरेक गुरुहरू यसरी युगौँमा एउटा एउटा गुरुको चाहिँ नि सृष्टि अथवा जन्म हुन्छ। तपाईँले गीता पढ्नुभयो भने कृष्णको इतिहास थाहा पाउनुहुन्छ, भगवान् कृष्णको। भगवान् कृष्णले दुःखै दुःखमा धर्मको विकास गरेर आज भगवान् कृष्णको रूपमा स्थापित छ यो जगतमा। भगवान् रामले पनि राजपाट छोडेर जङ्गल बसेर फेरि राजपाटमा आउँदासम्मको कथा पढ्नुभयो भनेदेखि धेरै दुःख कष्ट बिहोरेकै थियो। त बुद्ध भगवान्ले पनि जन्मेदेखि आफ्नो चाहिँ धर्म पूर्ण विकसित भएर महानिर्माण प्राप्त गर्दासम्म पनि सङ्घर्षै सङ्घर्षमा हुनुहुन्थ्यो नि त। बुद्धको धर्मलाई रोक्नको लागि, मार्गलाई छेक्नको लागि, बुद्धको ज्ञानलाई दमन गर्नको लागि बुद्धलाई मार्ने अनेक षड्यन्त्रहरू भइरहेको थियो। त्यहाँ पागल कुकुर छाडिन्थ्यो, पागल हात्ती छोडिन्थ्यो, ज्यानमारा डाकाहरू लगाइन्थ्यो र महिलाहरूलाई प्रयोग गरेर बदनाम गरिन्थ्यो होइन। भिक्षुहरूमा विवाद ल्याइन्थ्यो, विभाजन गरिन्थ्यो, सङ्घमा त्यस्तै विवाद विभाजन गरिन्थ्यो। फेरि पनि बुद्ध भगवान्ले निरन्तर आफ्नो धर्म र मार्गलाई अगाडि बढाउनु भयो र आज बुद्ध धर्म आज संसारमा करोडौँले यसलाई चाहिँ अनुसरण गरेको अवस्था छ। त्यसरी नै जिसस क्राइस्टले आफ्नो धर्म र मार्गलाई अगाडि बढाउँदै गर्दा तत्कालीन सामन्त राजाले र उहाँलाई चाहिँ के भनेदेखि सोलीमा चढाइयो, फाँसी दिइयो, मारिएको हो नि त। त मारिएको कथा तपाईँ देखिनुहुन्छ, मार्नेसम्मको कुरा गर्यो नि त। त उहाँ त देहमा पो शरीर पो मनुष्यको थियो त, आत्मा त उहाँको परमात्माबाट आएको थियो। आत्मा त कहिले मर्दैन, अजर अमर अविनाशी हुन्छ। तर उहाँको देह त, मानव देह त समाप्त पार्यो। फेरि बाइबल रचना भयो र आज संसारभरि बाइबल मान्ने अथवा यो क्रिस्चियन धर्मको अनुयायीहरू त करोडौँको सङ्ख्यामा छ भने यो गुरुहरूले प्रतिपादन गरेको सिद्धान्त र दर्शन, यसका मार्ग र धर्म चाहिँ हजारौँ वर्षसम्म पनि मनुष्यको लागि त्यत्तिकै लाभकारी हुँदो रहेछ होइन।
त्यसो भएदेखि तपाईँहरूका गुरुले अझै दुःख भोग्न बाँकी नै छ, स्थापित हुने हो भनेदेखि अझै कष्ट भोग्नै बाँकी छ, साँच्चै स्थापित गर्ने हो भनेदेखि त उनलाई त मारिनु पर्ने रहेछ नि त।
अब हो अब उहाँलाई मार्न होइन,
जस्तो तपाईँले रामका उदाहरण पेश गर्नुभयो, जिससका उदाहरण पेश गर्नुभयो, साँच्चै स्थापित धर्म गर्ने हो भनेदेखि, स्थापित गर्ने हो भनेदेखि उनले त अझै त्याग, अझै सङ्घर्ष, अझै दुःख सहनु पर्ने रहेछ।
हो हो दुःख सहनुपर्छ,
अझ आक्रमण गर, मलाई मार भन्ने सम्मको पो आमन्त्रण गर्नुपर्ने भयो त।
अब उहाँले चाहिँ 8 वर्ष निराहार निर्जल तपस्या बस्नु पनि ठुलै दुःख कष्ट हो नि त, होइन? एकदम त्यो चाहिँ नि अब सुली त चढ्नु, सुली चढेको भन्दा पनि महात्याग होइन त।
सुली त चढ्नु परेको छैन।
भोकै बस्नु, बिना पानी नपिएर घना जङ्गलभित्र मच्छरको चाहिँ नि मतलब भोजन गृह भएर होइन, पशुपन्छी, हिंसक पशुपन्छीको आक्रमणभित्र र त्यो चाहिँ के भने वर्षाको चाहिँ नि झरीमा र हिउँदको चाहिँ नि के भनेदेखि त्यो चाहिँ के भन्छ शीतलहरमा र उहाँले एक निश्चल भएर चटपट नगरिकन उहाँले ध्यान बस्नुभएको त देश दुनियाँलाई थाहा छ त। भने अब त्यस्तो गुरुलाई अब उहाँ चाहिँ नि के भने जेल हाल्ने पनि त मनुष्य नै रहेछ नि त। जेल हालेको त राजनीतिकले हालेको हो नि त। जो प्रधानमन्त्री तत्कालीन अवस्थामा थियो,
जेल हाल्ने त राज्यले हो, आरोप लगाउने त फेरि उहाँकै अनुयायीले हो नि त।
आरोप त के अनुयायीको नक्कली अनुयायीले लगाएन, सक्कली अनुयायीले त यस्तो कहिले गर्दैन नि त।
नक्कली अनुयायी पनि त कसैले तयार त गर्यो, तयार त भयो कोही।
प्रवेश गरायो अन्त राजनीतिक षड्यन्त्रकारीहरूले, यो धर्मको विरोधीहरूले, भनौँ न विधर्मीहरूले षड्यन्त्रद्वारा चाहिँ नि गुरुको धर्म र मार्गलाई विकसित हुन नदिउँ, उहाँले जुन ध्यान तपस्याबाट प्राप्त गरेको ज्ञानलाई संसारमा फैलिनु नदिउँ भन्ने जुन शक्ति र तत्त्व थियो, उनीहरूले षड्यन्त्र गरेका थिए। र
अब के छ तपाईँहरूका गुरुको अबको बाटो? के रिहाई त भइसक्नु भयो, अब के गर्ने?
होइन, रिहाई त के भनेदेखि उहाँ होइन, तामझाम धर्मगुरुहरूले तामझाम गर्नुहुन्न होइन।
खै त तामझाम पनि देखिँदैन, त्यो पनि देखिनु पर्यो नि।
देखिने भन्ने कुरा चाहिँ राजनीतिक कुरा हो होइन, यो कलाकारहरूले गर्ने हो।
के सिधिए अनुयायी? अब
अनि कहाँ सिद्धिएको छ? गुरुजी गुरुलाई
ज्ञानेन्द्र शाहले एकजना प्रायोजित व्यक्तिलाई आफ्ना घर अगाडि भेटेको तस्बिर भाइरल भइसक्यो। तपाईँहरूका गुरुले चारजना कुनै अनुयायीलाई प्रवचन दिएको तस्बिर आउन सकेका छैन। यसको मतलब त सिद्धियो कि अनुयायीहरू?
होइन, उहाँ होइन गुरुले मैती धर्म दिइसक्नु भएको छ, बोधि मार्ग दिइसक्नु भएको छ र मैती धर्म र बोधि मार्गलाई संसारमा चाहिँ फैलाएर शान्ति कायम गर्नको लागि उहाँले एउटा मैती लिपि पनि दिनुभएको छ, मैती भाषा पनि दिनुभएको छ। भने अब धर्म आइसक्यो, शास्त्र आइसक्यो नि त। उहाँले शास्त्रको सृजना गर्ने हो। उहाँ भनेको चाहिँ भौतिक गुरु होइन, उहाँ आध्यात्मिक गुरु हो। उहाँ कसैको शास्त्र धर्मग्रन्थ पढेर प्रवचन गर्ने प्रवचनकार गुरु होइन। उहाँ आफ्नो शास्त्र सृष्टि गरेर त्यो मार्ग र धर्ममा संसारलाई डोर्याउने गुरु हो नि। त्यसो भएको हुनाले उहाँको ज्ञान भनेको एकदम परमात्माबाट आएको ज्ञानलाई नै उहाँका माध्यमबाट यो जगत प्राणीलाई दिने काम भएको छ। भनेपछि उहाँले दिइसक्नु भएको छ धर्म, लाखौँको सङ्ख्याले उहाँको चाहिँ नि अघि तपाईँले देख्नुभयो, साल सालमा अहिले 20औँ मैती दिवस भव्यताका साथ संसारभरि मनाइयो। फेरि गुरुको अस्ति 27 गते जन्मदिन पनि संसारभरि मनाइराखेकै छ। भने गुरु जेलमा बसे पनि धार्मिक अभ्यास र अनुष्ठानहरू भइराखेकै छ र धर्ममा अनुयायीहरू बढिराखेकै छ। र यो त यस्तो विकसित हुँदै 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 जाने हो नि त। तपाईँलाई थाहा छ, बुद्ध भगवान्ले पनि आफूले प्रतिपादन गरेको मार्ग र धर्मलाई, धर्मको विकास गर्नको लागि त 500 वर्ष पछाडि मात्रै पूर्ण रूपले विकसित भएर गएको छ नि त। त्योभन्दा अगाडि त थोरै सङ्ख्यामा थियो। तर आज पनि बुद्ध धर्म त फैलिएरै गइरहेको छ कि छैन? यो त बढी नै रहने हो। आज उहाँले प्रतिपादन गरेको बोधि मार्ग दर्शन र मैती धर्म र बीजारोपण भएको छ। अब यो त बिस्तारै मनुष्यले यसको अभ्यास गर्दै अनुसन्धान गर्दै जाँदा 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 त हजारौँ वर्षमा यो मैती धर्म चाहिँ विशाल भएर जान्छ। सर्व प्राणीमा यसले चाहिँ नि एउटा मैती भावको उत्पन्न गर्छ। सबैमा एउटा सर्व मैती भाव उत्पन्न भएपछि शान्ति हुने हो।
होइन, मैले तपाईँलाई शान्तिकै कुरा गरिरहँदाखेरि धर्म साँच्चै अशान्तिको बिउ हो कि भन्ने प्रमाणका रूपमा म आत्मसन्तुष्टिका लागि पशुपतिको दर्शन गरेर आउँछु, ज्ञानेन्द्र शाहले सम्झिन्छन् मेरो पाउ पूजन गरेर फलानु फर्कियो भनेर त्यही तस्बिर पोस्ट गरेर उनले आफ्नो लोकप्रियताको प्रचार गरिरहेका हुन्छन्। म या कसैले बाउको श्राद्ध गरिरहेको हुन्छ, मेरो समर्थनमा चाहिँ यो कार्य गरियो भनेर राजावादीहरूले आफ्नो जनमत त्यहाँ देखिरहेका हुन्छन् र प्रचार गरिरहेका हुन्छन्। अर्थात् मैले कुनै विधि, कुनै संस्कार परम्परा अवलम्बन गरेँ भनेदेखि कसैले त्यो मेरो कार्यकर्ता हो भनेर जुन प्रचार गर्ने बाटो देखिरहेको हुन्छ, जनतालाई भ्रममा पारिरहेको हुन्छ। मैले हिन्दू धर्ममा जोडेँ होइन, मैले अहिले पछिल्लो समय यही धार्मिकै गतिविधिका कारणले गर्दा वीरगन्जमा आगो बल्यो। ज्ञानेन्द्र शाहले धर्म ल्याउँछु र म त्यसको संरक्षक हुन्छु भनेर चाहिँ बोलिदिएको कारणले गर्दा तिनकुने खरानी भयो, मान्छेले ज्यान गुमाउनु पर्यो, सुरक्षाकर्मीहरू कैयौँ घाइते भए, खरबौँको जनधनको क्षति भयो। यो धर्म संसार मुसलमान देशहरूमा हेरौँ न, मुस्लिम देशमा धर्मकै कारणले गर्दा युद्ध भइरहेको छ। अहिले दलाई लामालाई धार्मिकै आवरणमा त्यहाँ प्रयोग गरिरहेको छ अमेरिका र इन्डियाले। नेपालमा पनि फेरि धार्मिक आगो लगाएर इन्डियाले आफ्नो प्रभुत्व स्थापित गर्न चाहेको छ भनौँ या सिआइएले चाहेको छ। अब यो धर्म किन फेरि तपाईँहरूले अर्को धर्म थपिदिनु भयो यो झगडाको बिउ?
यो हामीले थपेको धर्म होइन। धर्ममा धर्मगुरुहरूले दिएको तत्त्वज्ञानलाई लोप गर्दै भयो र मनुष्यले आफ्नो चाहिँ नि भनौँ न शब्दजालको व्याख्या गरेर धर्मशास्त्रहरूलाई पनि धर्ममार्गहरूमा एउटा विकृति ल्यायो। त्यो विकृत भएको धर्म समुदायहरू चाहिँ राजनीतिक ढङ्गले प्रयोग हुन थाल्यो। जब राजनीतिक ढङ्गबाट परिचालित हुन्छ, राजनीतिक शक्तिहरूद्वारा उनको स्वार्थको लागि धर्म गुरु धर्म धार्मिक सम्प्रदाय प्रयोग हुन्छ भने त्यहाँ धर्म हुँदैन, त्यहाँ राजनीतिक हुन्छ होइन।
हुँदैन होइन? यसको निकास के त भन्नुहोस् त। ज्ञानेन्द्र शाह, तपाईँले देख्नुभएको ज्ञानेन्द्र शाह जो पञ्चायतकालमा मूर्ति चोर भनेर एक तहको कानुन लाग्थ्यो भनेदेखि प्रमाणित हुन्थ्यो या हुँदैन थियो, कानुन नलागेको हुनाले उनका सम्बन्धमा अनुसन्धान भएन। पदम ठकुराठीमाथि ज्ञानेन्द्र शाहकै भूमिगत गिरोहले गोली हानेर चाहिँ मार्ने प्रयास गरेको, यद्यपि अहिले पनि उनी जीवितै छन्। गैँडा चोरी तस्करी प्रकरणमा उनको नाम जोडिएकै हो। दरबार हत्याकाण्डको सम्बन्धमा लागेको आरोपको जवाफ दिन नसकेर उनले राजगद्दी त्याग गरेकै हुन् होइन। लगायतका कुराहरू उनले पछिल्लो समय जम्मा जम्मी 15 रोपनी जग्गा पचाउनको लागि सर्वोच्च अदालतलाई प्रभावमा पार्न खोजेको तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई चाहिँ प्रयोग गरेर यस्तो सरकारी जग्गा खान खोजेको त्यो हिजोको इतिहास पनि छ है। मैले जोड्न चाहेँ, संविधानभन्दा माथि उनी रहने व्यवस्थाका कारणले गर्दा दरबारियाहरूले के के अपराध गरे भन्ने कुराको उदाहरण पनि छ। तर पनि धर्म यस्तो रहेछ कि त्यस्ता व्यक्तिलाई फेरि पनि राजा मान्नलाई हामी तयार हुँदा रहेछौँ। धर्मले त मान्छेको दिमाग र बौद्धिकता भुट्दो रहेछ। यो भ्रम सिर्जना गर्ने जनतालाई एउटा विष या लागु औषध या कुनै मद्यपान गराए जस्तो गरिकन आफ्नो भक्त बनाउने र त्यसैको आवरणमा शासन गर्ने यो त भ्रमको बजार रहेछ भनेर आरोप लाउनु पर्ने अवस्था पनि त देखियो कि भन्ने विवेचना गरिन्छ।
होइन
त्यो विवेचना तपाईँहरूको धर्ममा लागू हुँदैन।
होइन, यो चाहिँ यो मैती धर्म र बोधि मार्गमा लाग्नेहरूले कसैलाई आक्षेप लगाएको छैन। आफ्नो धर्म मान्न पाइन्छ, आफ्नो धर्मको विकास गर्न पाइन्छ। यो चाहिँ मनुष्यको मौलिक स्वतन्त्रताको कुरा हो होइन। संविधानभन्दा पनि माथि हुन्छ यो। कानुनले व्यवस्था गर्नु, कानुनी व्यवस्थाभन्दा पनि माथिल्लो स्तरको व्यवस्था हो नि त यो, प्रकृति हो यो। भने मलाई विश्वास लागेको धर्म मैले त्यसको अभ्यास गर्न पाउनुपर्छ। त्यो मौलिक अधिकार पनि हो, मानव अधिकार पनि हो र प्राकृतिक अधिकार पनि हो। अब रह्यो धार्मिक सम्प्रदाय र समूहलाई कुनै राजनीतिक शक्तिले आफ्नो अभिष्ट पुरा गर्नुको लागि प्रयोग गर्छ भने त त्यो प्रयोग हुने धार्मिक समुदाय नै ले त्यसको जवाब दिनुपर्छ। यो चाहिँ हामीले जवाब दिँदैनौँ त्यसको। र अब अहिले म राजनीतिक गतिविधि भन्दा पनि म यो धर्ममै म केन्द्रित हुन चाहन्छु। मेरो निवेदन के छ तपाईँलाई भने, तपाईँको प्रश्नले प्रहार गरेको गरेकै हुनुहुन्छ र मलाई एकदम चाहिँ नि गणतन्त्रवादी हो कि तपाईँ चाहिँ राजतन्त्रवादी हो भनेर त्यसलाई तपाईँले मलाई तान्दै हुनुहुन्छ। म चाहिँ के भनेदेखि होइन, यो दुइटै मार्गमा म छैन है अहिलेको हकमा। म चाहिँ अहिले वर्तमानमा चाहिँ म धर्मको पक्षमा छु। धर्मको होइन, अब धर्म त्यस्तो होइन र यो कसैलाई कसैको लागि यो प्रयोग हुँदैन।
धर्म भनेको ज्ञानेन्द्र शाहलाई राजा बनाउने पक्षमा हुनुहुन्छ,
यो धर्म मानव कल्याणको लागि, उद्धारको लागि, जगत प्राणीको उद्धार र कल्याणको लागि प्रयोग हुन्छ। यो सत्य धर्म हो।
यो राजनीति जोडिँदैन यसमा।
बोधि राजनीति जोडिँदैन।
राजनीतिक अहिले म चाहिँ नि के भनेदेखि अहिले म धर्मको विषयमा कुरा गरिरहेको हुनाले म राजनीतिमा नतानिएको, मेरो पृष्ठभूमि त राजनीति गरेकै हो। मैले चाहिँ नि पञ्चायत व्यवस्थाको विरुद्धमा लड्दा 7 वर्ष जेल बसेकै हो र होइन त्यति बेला यदि मलाई 36 सालको जन्मसङ्ग्रह नहुन्थ्यो त म माफीमा पर्ने थिइनँ होला, म बाहिर होइन।
ए आम माफीमा छुट्नुभयो।
त्यसरी मैले पछाडि सुनेको मलाई चाहिँ नि अनेक खालको आरोपहरू लागेको थियो, जो सत्य पनि थियो कोही असत्य पनि थियो। भने म त्यो पृष्ठभूमिमा आएको, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भइसक्यो, म दुई दुई पटक मन्त्री भइसकेको, विभिन्न राजनीतिक चाहिँ एउटा पदीय जिम्मेदारीमा बसेर काम गरेको हुनाले मेरो पृष्ठभूमि त राजनीतिक हो। तपाईँले मलाई राजनीतितिर तान्दै हुनुहुन्छ। म चाहिँ अहिले यो बेलामा चाहिँ विशुद्ध धर्मको बारेमा कुरा गर्न चाहन्छु, गुरुको बारेमा कुरा गर्न चाहन्छु, यो मुद्दाको बारेमा कुरा गर्न चाहन्छु।
तपाईँका गुरुको के हो त अहिलेको दृष्टिकोण? यहाँ राजावादीहरूले धर्मको नाममा राजनीति गरे, मैले गरेको श्राद्ध पनि मेरो कार्यकर्ताले मेरो भक्ति भजन गर्यो भन्ने खालको कुप्रचार गरेर मेरो बदनाम गरियो।
उहाँको
म श्राद्ध गर्छु, पशुपति दर्शन गर्छु, यसको अर्थ ज्ञानेन्द्रको पाउ पूजन गर्छु भन्ने होइन नि त, सबैकोमा त्यो अर्थ त होइन होला नि। यसरी मान्छेको चाहिँ भावनामा खेल्न पाइन्छ? जसरी ज्ञानेन्द्रले गरे तपाईँका गुरुले पनि त भोलि गर्छन्।
अब मेरो गुरु होइन, उहाँ सर्व जगतको गुरु हो, जगत गुरु हुनुहुन्छ। म त्यसैले उहाँलाई
मैले प्रतीकात्मक रूपमा प्रश्न गरेँ।
सम्बोधन गर्दाखेरि पनि हरेक बिहान म पूजा गर्नुभन्दा अगाडि उहाँलाई म सम्बोधन गर्छु, प्रार्थना गर्दा। म त्यसरी उहाँलाई के भनिरहेको छु भने होइन, नाम यो चाहिँ एउटा उहाँले जुन एउटा सिद्धान्त एउटा प्रतिपादन गर्नुभएको छ, मार्ग प्रतिपादन गर्नुभएको छ, एउटा मैती बुद्धले देखाउने मार्ग देखाउनु भएको छ, मैती बुद्धले दिनुपर्ने एउटा मैती भाव दिनुभएको छ भने त्यसले शान्ति फैलिन्छ। आज जात जातमा द्वन्द्व छ, धर्म धर्मको बिचमा द्वन्द्व छ, देश देशको बिचमा द्वन्द्व छ, वर्ग र लिङ्गको बिचमा द्वन्द्व छ। यो द्वन्द्वलाई मेटाउनुको लागि जुन धर्म दिनुभएको छ, यो धर्मले विश्वमा शान्ति फैलिन्छ, फैलिएर जान्छ। र यो शान्ति जति फैलिएर जान्छ गुरु त्यतिकै चाहिँ नि के भनेदेखि मनुष्यको मनमा उहाँ चाहिँ भगवान् हो, मैती बुद्ध हो भन्ने खालको छाप पर्दै जानेछ। र आज वर्तमानमा नहोला र भविष्यमा उहाँ अत्यन्तै चाहिँ के भनेदेखि सबैको गुरु, जगतले मान्ने गुरु बन्नुहुनेछ, जगतले मान्ने धर्म बन्नेछ। त्यो धर्म मार्गमा गएपछि यो संसार शान्ति हुन्छ भन्ने मेरो विश्वास हो। त्यसैले उहाँलाई म जहिले पनि सम्बोधन गर्दा अजर अमर अविनाशी परमनाथ जगन्नाथ महाकृपानाथ महा दयानाथ महाकरुणानाथ महामैतीनाथ, सूर्य झैँ ज्योतिर्मय, चन्द्रमा झैँ शीतल, आकाश झैँ अटल, धरती झैँ कञ्चन, पानी झैँ निर्मल, वायु झैँ तुफान, सर्व तुफान र अनि महाबली सर्वेश्वर सर्वज्ञ परमपूज्य महासम्बोधि धर्मसङ्घ गुरुज्यूले प्रतिपादन गरेको बोधिमार्ग मैती धर्म फैलेर विश्व शान्तिको निम्ति सत्ययुगको स्थापना होस् भनेर प्रार्थना गर्छु म।
सर्वव्यापी।
त्यसैले उहाँलाई म किन मानिरहेको छु भने उहाँ एकदम सद्गुरु हुनुहुन्छ, एकदम आध्यात्मिक गुरु हुनुहुन्छ। उहाँ कुनै पढालेखा त्यस्तो शास्त्र पढेर आएको गुरु होइन, महाध्यानद्वारा परमात्माबाट प्राप्त गरेको ज्ञान मनुष्यलाई दिँदै हुनुहुन्छ भने म उहाँको अनुयायी हुँ, म उहाँको भक्त हो, उहाँको चाहिँ यो मार्गमा हिँड्ने कोसिस गर्दैछु।